रासपा सभापति रवि लामिछानेले आफूले सहकारीबाट एक पैसा पनि नलिएको फेरि दोहोऱ्याएका छन्। रविले मंगलबार बयानका क्रममा फेरि सहकारीबाट पैसा लिएको सिधै अस्वीकार मात्रै गरेनन्, खुसीले गदगद हुँदै बाहिर निस्किए। सरकारी वकिलको कार्यालयको बारदलीबाटै रविले आफूलाई बाघको संज्ञा समेत दिए। प्रहरीकै अगाडि बारदलीबाटै हात हल्लाउँदै रविले निर्धक्कका साथ बाघलाई थुनेर स्याल कहिल्यै नहुने बताए। यो अभिव्यक्ति दिने समयमा उनलाई प्रहरीले रोकिरहेको थियो। सँगै रहेका इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डितले उनी अडिएर समर्थकहरूलाई हेरेर बोल्न थालेपछि रोक्दै अगाडि बढाएका थिए। विमानस्थल, अदालत र बयान सबै ठाउँमा उनी कतै पनि गल्ती गरे जस्तो वा प्रहरी हिरासतमा रहे जस्तो देखिएका छैनन्। मंगलबारको बयानमा सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नता अस्वीकार गरेका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालयमा आज अहिले पनि बयान जारी छ। मंगलबार रविलाई मौखिक प्रश्न सोधिएको थियो, आज भने लिखित प्रश्न सोधिने काम भइरहेको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता प्रेमराज पौडेल सहितको टोलीले मंगलबार 20 भन्दा बढी प्रश्न सोधेको अधिकांश प्रश्नमा रविले इन्कारी बयान दिएका थिए। आज बिहान 10:15 बजेदेखि नै रविको बयान निरन्तर चलिरहेको छ। पोखरा विमानस्थलबाट 12 बजे विमानस्थल पुर्याइएका उनलाई सिधै सरकारी वकिलको कार्यालय पुर्याइएको थियो। प्रहरीले एकछिन आराम गर्न प्रस्ताव गरे पनि लामिछानेले सिधै बयानमा जान तयार भएपछि उनलाई बयानमा राखिएको थियो। मंगलबार 12:30 बजे सुरु भएको बयान साँझ 6 बजे सकिएको थियो। रवि पक्राउ परेपछि रासपाले निरन्तर रूपमा सडकमा प्रदर्शन गरिरहेको छ। रासपाले सडक तताइरहेकै बेला सोमबार कार्तिक 26 गते रासपाका शीर्ष नेताहरूले रविलाई भेटेका थिए। हिरासतमा रविले बाहिरै राखेर अनुसन्धान गर्न सकिने अनुसन्धानलाई मानमर्दन, धम्की र अपमानको घिनलाग्दो औजार बनाइएको जिकिर गरेका थिए। राणा शासन मुर्दाबाद भनेर यो देशमा जनताको पक्षमा आवाज बुलन्द गरेका गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा शुक्रराज शास्त्री र दशरथ चन्द एवं विभिन्न कालखण्डका सङ्घर्षमा लड्नुभएका दर्जनौं शहीदहरूको स्मरणले मलाई निष्ठावान र निडर हुने ताकत दिएको रविको भनाइ उल्लेख गर्दै रासपाले सन्देश नै सार्वजनिक गरेको छ। अनि तपाईहरूले देश र विदेशबाट दिनुभएको माया र आशीर्वादले दरिलो मुटु भएको समेत रवि लामिछानेले बताएको रासपाको भनाइ छ। सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान सकिएपछि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। रूपन्देहीमा बयान सकिएपछि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी गरिएको प्रहरी स्रोतको भनाइ छ। कास्की प्रहरीको हिरासतबाट भैरहवा ल्याइएका कुमार रम्ते र शिवबहादुर गुरुङको बयान सकिएपछि मंगलबार काठमाडौँ पठाइएको छ। लामिछानेलाई पनि भैरहवामा बयान सकिएपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न राजधानी लैजाने तयारी रहेको प्रहरी स्रोतको भनाइ छ। स्वर्णलक्ष्मी सहकारीमा राखेको करिब 1 अर्ब रुपैयाँ अनियमितता गरेको भन्दै प्रहरीमा 528 जनाले 2081 को वैशाखमा जाहेरी दिएका थिए। जेबी राई अध्यक्ष रहेको उक्त सहकारीमा रासपा सभापति रवि लामिछाने सहितले रकम अपचलन गरेको प्रहरीले भौचर समेत फेला पारेको छ। स्वर्णलक्ष्मीबाट जेबी र रविले दुई दुई पटक ऋण लिएको तर फिर्ता नगरेको भेटिएको हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बाघलाई थुनेर स्याल हुँदैन हो दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भनेको यो भनाइ अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ। रासपाका नेता कार्यकर्ताहरूले रवि लामिछानेले बोलेको यो सानो क्लिपलाई सेयर गर्दै विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। सरकारले नै प्रतिशोध साधेर रविलाई हिरासतको हावा खुवाएको रासपाको आरोप छँदैछ र रवि लामिछानेलाई पनि हिरासतमै राख्ने उद्देश्यले अहिलेसम्म अनुसन्धान नै नगरेको, प्रश्नहरू नै नसोधेको, हिरासतमा बेकारमा दुःख दिन राखिएको भनेर रासपाका नेता कार्यकर्ताले सडकबाटै चर्को रूपमा आवाज उठाइरहेका छन्। विशेष गरेर रासपाले रवि लामिछाने पक्राउ परे यता निरन्तर रूपमा सडकमा प्रदर्शन गरिरहेको छ। काठमाडौँ, पोखरा, चितवन, त्यसै गरी रूपन्देही लगायतका ठाउँहरूमा प्रदर्शन भइरहेकै छ र केही समय अगाडि रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै पोखरामा प्रदर्शन चर्काएको रासपाका नेता कार्यकर्ताहरू अहिले रूपन्देही पुगेका छन्। किनकि रवि लामिछानेलाई बयानका लागि रूपन्देही पुर्याइएको छ। त्यहाँ पनि रासपाका नेता कार्यकर्ताहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन् भने रवि दाई हाय हाय भनिरहेका छन्, अर्थात् रवि लामिछानेको पक्षमा नाराबाजी गरिरहेका छन्। रवि लामिछाने पक्राउ परेपछि विशेष गरेर चितवनमा केही समय अगाडि प्रधानमन्त्री ओलीको पुतला बनाएर अराजक अभिव्यक्ति, अराजक बोलेका थिए रासपाका नेता कार्यकर्ताहरू। र त्यसपछि चाहिँ त्यहाँको गृह मन्त्रालयले त्यहाँका प्रहरी प्रमुख र सिडिओलाई सरुवा गरेका थिए, जसको चौतर्फी रूपमा आलोचना समेत भएको थियो। आज मात्रै नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकारले सडकमा अराजकता मचाउनेहरू अर्थात् राजसभाको आन्दोलनलाई नियन्त्रण गर्न नसकेको भनेर चाहिँ आपत्ति जनाएको थियो। र यी दुई ठुला दलले नै मिलेर रविलाई हिरासतको हावा खुवाएको, प्रतिशोध साधेर बेकारमा दुःख दिएको रासपाको आरोप छ। र एउटा कुरा खासमा के छ भन्दाखेरि रवि लामिछाने पक्राउ परेपछि पनि उनी कति पनि दुखी भएका छैनन्, उनको अनुहारमा निराशा पटक्कै देखिँदैन। यो उनलाई भेट्न जानेहरूले भनिरहेका छन्। जो कास्की प्रहरीको हिरासतमा रविलाई भेट्न जान्थे, उनलाई भेट्न गएकाहरूले यस्तो बताएका थिए कि रवि लामिछाने ढुक्क छन्, छिट्टै म छुट्छु, मैले केही अपराध गरेकै छैन भनेका थिए भनेर चाहिँ उनीहरूले बाहिर आएर सञ्चार माध्यमहरूसँग कुराकानी गरेर भन्ने गर्थे। र खास गरेर अहिले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस महामन्त्री गगन थापा निकै आलोचित भइरहेका छन् र रासपाका नेता कार्यकर्ताहरूले पनि सडकबाट यी दुई विरुद्ध चाहिँ चर्को रूपमा नाराबाजी गरिरहेको छ र जसको सत्तापक्षले चर्को रूपमा विरोध पनि गरिरहेको छ। गगन थापाले रवि लामिछानेले सहकारीबाट रकम लिएका प्रमाणहरू आफूसँग सुरक्षित रहेको बताएका थिए, जुन प्रमाण अहिले रवि लामिछानेले हिरासतबाटै पनि खोजिरहेका छन्। उनले केही समय अगाडि मात्रै सिधा कुराका पत्रकार अर्थात् ग्यालेक्सी फोके टेलिभिजनमा सँगै काम गरेका युवराज कडेलले रवि लामिछानेले गगनका प्रमाणहरू आफू हिरासतमा कुरिरहेको भनेर भनेको बताएका थिए। र त्यसपछि पनि एउटा रवि लामिछाने अहिले पनि हिरासतभित्रै प्रमाण खोजिरहेको भनेर रासपाका नेता कार्यकर्ताहरूले त्यो किसिमको टीका टिप्पणीहरू गरिरहेका थिए। र सरकारले नै असली सहकारी ठगहरूलाई जोगाएर रवि लामिछानेलाई नै दुःख दिन खोजेको, सत्ताले पेल्न खोजेको, कङ्ग्रेस एमाले पेल्न खोजेको रासपाको आरोप छ। र हिजो मात्रै रासपाले एउटा सन्देश सार्वजनिक गरेको छ, जुन रवि लामिछानेसँग हिरासतमै विशेष बैठक बसेको थियो, जहाँ रासपाका उपसभापति द्वय स्वर्णिम वाग्ले र डिपी अर्याल पनि थिए। उनीहरू लगायत रासपाका केही केन्द्रीय सदस्यहरू पनि पुगेका थिए। त्यहाँ पनि रवि लामिछानेले सरकारले आफूलाई प्रतिशोध साधेर नै पक्राउ गरेको, त्यो तपाईहरूले जनतालाई बुझाइदिनुहोस् भनेर चाहिँ ती उपसभापतिहरू राजसभाका नेता कार्यकर्ताहरूलाई भनेका थिए। र रवि लामिछानेसँग हिरासतमा भएको कुराकानी रासपाले एउटा सन्देश नै सार्वजनिक गरिसकेको छ, जसमा रविले भनेका छन्, म हिरासतमा पुग्नुको खास कारण सरकारले चाहिँ प्रतिशोध साधेरै हो, खासमा अन्य सहकारी ठगहरूलाई कारवाही गरिएन, यो सरकारको घिनलाग्दो हरकत हो भनेर चाहिँ रवि लामिछानेले भनेका छन् भने आफूलाई समर्थन गर्ने देश विदेशबाट, देशमा आन्दोलन गर्ने, विदेशबाट समर्थन गर्नेहरूलाई चाहिँ रवि लामिछानेले धन्यवाद दिएका छन् र तपाईँहरू नडराउनुहोस्, म छिट्टै छुटेर आउनेछु भनेर रवि लामिछानेले भनेका छन्, जुन रासपाले सार्वजनिक गरेको एउटा सन्देशमै छ। र विशेष गरेर अब रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी समेत भइरहेको छ। हुन त रविलाई 5 जिल्ला फनफनी घुमाउने तयारी भइरहेको छ, किनकि ग्यालेक्सी फोकी टेलिभिजनमा 5 जिल्लाका सहकारीबाट रकम आएको छ र त्यो रकममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता त छैन, जुन कुरा संसदीय विशेष छानबिन समितिले नै भनिसकेको छ। रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष रूपमा संलग्नता छैन, तर ग्यालेक्सी फोके टेलिभिजनमा आएको जुन रकम सहकारीबाट त्यो टेलिभिजनमा आएको थियो, त्यो रकमको चाहिँ प्रयोग रवि लामिछानेले गरेका हुन्। त्यसकारण उनीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर संसदीय विशेष छानबिन समितिले नै सिफारिस गरेको थियो रविलाई, र जसमा चाहिँ एमालेका नेता सूर्य थापा अध्यक्ष थिए र उनको नेतृत्वमा बनेको थियो, जुन समितिले चाहिँ रवि लामिछाने, धनराज गुरुङमाथि समेत अनुसन्धान हुनुपर्ने भनेको थियो। कङ्ग्रेसकै उपसभापति समेत रहेका धनराज गुरुङ अहिले खुलेआम हिँडिरहेका छन्, जसको सहकारीको रकम अपचलन गरेकोमा प्रत्यक्ष संलग्नता रहेको भनेर रासपाले आरोप लगाइरहेको छ। आफ्नालाई छुट, अरूलाई चाहिँ अर्का पार्टीकालाई नै प्रतिशोध साधेर पक्राउ गरेको रासपाको आरोप छ। रासपाले यो आरोपलाई अहिले पनि निरन्तरता दिइरहेको छ। के साँच्चीकै कङ्ग्रेसले आफ्ना उपसभापतिलाई जोगाएर रवि लामिछानेलाई प्रतिशोध नै साधेर पक्राउ गराएको हो त? के गगनको राजनीति जोगाउनकै लागि रवि लामिछानेलाई पक्राउ गरिएको हो त? यो प्रश्न अहिले विशेष रूपमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उठाइरहेका छन्। किन भन्दाखेरि गगनले रवि लामिछानेका प्रमाण देखाउँछु भनेका थिए र त्यो प्रमाण त देखाउन सकेनन्, तर रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर संसदीय छानबिन समितिले नै भनिसकेपछि उनीमाथि अनुसन्धान भयो, तर अहिलेसम्म रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेका प्रमाण कोही कतै पनि देखिएनन्। र एउटा कुरा के थियो भने खासमा संसद भवनभित्रै राजसभा सभापति रवि लामिछानेले भनेका थिए, कसैले मैले सहकारीबाट पैसा लिएको एक प्रमाण देखाए पनि म राजनीतिबाट बिदा हुन, हात धुनको लागि तयार छु। र कङ्ग्रेस महामन्त्री गगन थापाले पनि भनेका थिए, यदि उनको चाहिँ सहकारी रकमको अपचलनमा संलग्नता भेटिएन भने म राजनीति छोडिदिन्छु। के अब रवि लामिछानेले राजनीति छोड्नुपर्ने बेला आएको हो, नभए गगनले छोड्नुपर्ने बेला आएको हो? यी दुई पात्रहरूले अब एक न एकको राजनीति खतरामा परेको टिप्पणी हुन थालेको छ, चर्चा चल्न थालेको छ। किनभने रवि लामिछाने लगभग लगभग अब उनीमाथि अनुसन्धान भइरहेको छ र उनी दोषी हुन् या निर्दोष छन् त्यो कुरा सम्मानित अदालतले नै फैसला गर्नेछ। तर यी दुई व्यक्तिमध्ये एक न एकले राजनीति छोड्नै पर्ने अवस्था आउन सक्छ, किनकि जुन किसिमको दुवैजनाले बाचा गरेका छन् त्यही अनुरूप भन्दाखेरि एकजनाले राजनीतिबाट बिदा हुनै पर्ने अवस्था आउन सक्छ जस्ता टिप्पणीहरू पनि भइरहेका छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले भने जोसुकै अपराधी भए पनि कसैलाई नछोड्ने, भ्रष्टाचारीको त मुखै नहेर्ने बताइसकेका छन्। गृहमन्त्री रमेश लेखकले पनि सहकारी ठगहरूलाई एक एक गरेर पत्ता कस्ने बताइसकेका छन्। उनले रवि लामिछाने पक्राउ परिसकेपछि कसैलाई पनि पक्राउ प्रतिशोध साधेर पक्राउ नगरेको समेत बताएका थिए। कुनै पनि व्यक्ति कसैलाई पनि प्रतिशोध साधेर आफूहरूले पक्राउ नगरेको उनको टिप्पणी थियो। तर राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, डीपी अर्याल, सांसद मनिषा, सोभिता गौतम, तोसीमा कार्कीहरूले भने सरकारले प्रतिशोध नै साधेर रविलाई पक्राउ गरेको बताइरहेका छन्। उनीहरूले त अहिले सडकमा समेत प्रधानमन्त्री विरुद्ध मुर्दाबाद, गृहमन्त्री विरुद्ध मुर्दाबाद, त्यसै गरेर सरकार विरुद्ध नै मुर्दाबादको नारा लगाइरहेका छन्। जुन कुरा पोखरामा देखिएको थियो, सांसद सोभिता गौतमले प्रधानमन्त्री, गृहमन्त्री, सरकार नै मुर्दाबादको नारा लगाएकी थिइन्। त्यो बेला राजसभाको गाडीको चाबी प्रहरीले नियन्त्रणमा लिएको थियो भने त्यहाँ अराजकता मचाउन खोज्ने राजसभाका केही नेता कार्यकर्तालाई लाठीचार्ज गर्दै पानीको फोहरा समेत हानेको थियो। अब राजसभाले अहिले रूपन्देहीमा प्रदर्शन गरिरहेको छ। रवि छुटे पनि नछुटे पनि राजसभाले आफ्नो प्रदर्शनलाई चाहिँ निरन्तरता दिने बताएको छ। सुरु सुरुमा रवि दाई हाय हाय, रविलाई रिहा गर भन्दै प्रदर्शनमा उत्रिएको राजसभाले पछिल्लो समय भने अलि नारा फेरेको छ। जनताले साथ नदिएकै कारण नारा फेरेको आरोप पनि लाग्न थालेको छ। त्यो बेला चाहिँ रवि दाई हाय हाय भन्ने राजसभाका नेता कार्यकर्ताहरू अहिले सहकारी ठगलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे भनिरहेका छन्। उता रूपन्देहीमा रवि दाई हाय हाईको नारा एकातिर चलिरहँदा अर्कोतिर सहकारी पीडितहरूले सहकारी ठग मुर्दाबाद, हाम्रो पैसा फिर्ता गर भनेर नाराबाजी गरिरहेका छन्। रूपन्देहीमा चाहिँ सहकारी पीडित एकातिर, राजसभाका नेता कार्यकर्ताहरू अर्कोतिर, रवि लामिछाने भने भित्र। यस्तो अवस्थामा उनको बयान चलेको थियो। रविले भित्र बयान दिँदै गर्दा बाहिरतिर सहकारी पीडित र राजसभाका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।